अहिले पानी आएको छ जानकी चोकमा।
बेलुका 5 बज्न आँटेको
अलि अगाडि।
बढेको छ पानी, बढेको छैन कि?
बढाएको छैन।
बढेको छैन है?
छैन।
छैन, यति नै हो। अलिक बढ्यो कि? सर्दु।
बचाऊ, बचाऊ, बचाऊ।
बनाउने किरा।
फोटो खिच्ने रे हो, फोटो खिच्ने रे, फोटो खिच्ने रे क्या?
टच हुँदैन क्या त्यो।
उया दुईजना छ नि।
आयो। 204928 2049। जित्दै कहाँको?
कहाँबाट आयो?
नुहाइदिनु पर्यो यार। जाडो पो हुँदो रहेछ यार। मन्त्री हो नि त हाम्रो दिदी, पानी मन्त्री होइन। खै मेयर सर चाहिँ कहाँ जानुभयो? नुहाइदिउँ भनेको अब स्याम्पो लाएर। मेयर सरको स्याम्पो लाएर नुहाइदिने अब। खै म बसेको फोटो खिच्नु एउटा। बसेको क्या? म यहाँ सुत्दिन्छु।
ला पैसा भिजेछ।
ए दत्ता मामाले गाडी लोड गरेर।
अन्त नि आज त अस्ति बुधबारको हुनुपर्ने क्या।
हो त्यसरी बस्नु त, फोटो खिच्दिन्छु।
फोटो खिचिन्छ रे।
बस्नु हो त्यसरी।
ए मोडलको अफर आयो क्या ल।
बाहुबली बाहुबली।
यति त हुन्छ रे भन्ने पनि सबैलाई लाग्न सक्छ, तर यो खेर गइरहेको जुन पानी छ यसलाई ल्याइयो र अहिले पनि धरानमा बेला बेलामा अथवा भनौँ निकै नै पानीको सङ्कट क्राइसिस हामीले भोगिरहेका छौँ र यो समयमा बर्खाको समयमा पनि धरानवासीहरूले जुन पानीको अभाव झेल्नु परिरहेको छ त्यसलाई पक्कै पनि यो अभियानले यो प्रोजेक्टले त्यसलाई त्यो अभावलाई छ भन्ने हामी आशा अपेक्षा लिन सक्छौँ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ जुन मेयर साहबले बेला बेलामा भनिराख्नुहुन्छ कि बिल जुन बिजुलीको बिल हामीले जुन चलाउनको निम्ति यो बर्खाको बचाउनको निम्ति पनि यो बर्खाको पानीलाई कलेक्सन गरेर ल्याइएको हो भनेर भन्नुभएको छ उहाँले। वास्तवमा जुन साउनको मात्रै पनि उहाँले खानेपानी बोर्डले साउनमा मात्रै पनि 29 लाख रुपियाँ तिरेको थियो। यो योजना बर्खाको पानीलाई कलेक्सन गर्ने यो योजना त्यस कारणले पनि महत्त्वपूर्ण भएको थियो। अहिले पनि जुन चर्को चाहिँ बन्दर चाहिँ पम्प चलाएर योजना गरेको पानीहरूले पिउनु परिरहेको छ।
तिमी जाने भिज्नु नजाऊ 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 नजाऊ। ए अरू नानीले भिज्ने अरे। आऊ मोबाइल कहाँ छ अरूको मोबाइल? ऊ पनि भिज्नु खोज्दैछ त।
हाम्रो रसिद सरलाई भिजाइदिनुपर्छ।
यहाँ।
मोबाइल जोगाएर।
हेर्नुपर्छ के? होइन यो पनि जान्छु भन्छ। एकछिन एकछिन नजाऊ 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 आऊ। सेम त
रमाइलो भइरहेको रमाइलो। यही हेर्न आएको सर। खासमा चाहिँ हाम्रो यो पनि एक प्रकार ठुलो सफलता हो हामी धरानेको लागि। अत्यन्तै खुसी छौँ हजुर।
गुरुजी बिचरा गुरुजीलाई पनि भिजाइयो। ए उहाँ त गाडी चलाउनु पर्छ होइन।
होइन गाडी।
ए हाम्रो मेयर साहब चढ्नु हुने गाडी जुन छ त्यो गाडीको गुरुजी हुनुहुन्छ, चालक हुनुहुन्छ, उहाँलाई पनि पुरै भिजाइयो। होइन, मेयर साहब चाहिँ कता जानु हो?
माथि जानु।
र एउटा सानो बालकलाई पनि यसरी बच्चालाई पनि नुहाइदिँदै हुनुहुन्छ। तपाईँको नानी हो?
हजुर।
ए ल, आमा छोरा नै आज नुहाउनु।
हेलो भनिदिनुहोस्।
तपाईँ त नियमित रूपमा गिटी कुट्न पनि जानुहुन्छ है?
हजुर हजुर, एकदम रमाइलो।
आज कस्तो लागिरहेछ यो है?
हाम्रो टोलमा झन् होइन यसरी अब पानी आयो, आफ्नै टोलमा यसरी झन् अब पानीमा भिज्नु पाएँ, एकदमै खुसी लागिरहेछ।
हजुर हजुर, हुन्छ।
हेलो भनिदिनुहोस्।
हेलो।
भयो ल, अब घरमा गर्ने।
अब यहाँ हेर्दाखेरि अब गरे के हुँदैन भन्ने जस्तो पनि एउटा प्रमाण होइन। अब हामी हाम्रो समूह र हाम्रो धरानको जनताहरू सबै मिलेर यहाँसम्म आज ल्याउनु सक्यौँ। अब यहाँदेखि अझै अन्डरग्राउन्ड तरिकाले जान्छ होइन। यहाँ चाहिँ आज पानी टेस्ट मात्र हो, यो फुल आएको छैन, तर
हामीले निसाने सर्दुई त्यो दोभानबाट यसरी पाइप जोड्न थालेको त कति दिन भयो आज? 2 हप्ता क्रस भयो?
2 हप्ताभन्दा बेसी भयो होला।
बेसी भयो है।
यो खास ए पाइप तानेको चाहिँ भएको छैन, जस यो सुरु गरेको चाहिँ धेरै भयो। तर अब खास मेयर साहबले भन्नुभएको थियो 1 महिना।
सम्झिनुहुन्छ कसरी काम गर्नु पर्यो त्यतातिर?
यो सम्झिँदाखेरि त अब अलिकति हेर्दाखेरि गर्नु नसकिने जस्तो थियो, तर अब सबैजना मिलेर गर्दाखेरि चाहिँ अलिक अब सम्भवै भयो भनौँ न। अब यो त तपाईँको यो यहाँदेखि अलिकति अप्ठ्यारो, एकदम भिर चाहिँ अप्ठ्यारो, अब तान्ने ठाउँ पनि राम्रो नभएको, तर अब सबैजना मिलेर अलिअलि बिस्तारै बिस्तारै गर्दा जस पाइप तान्नुमा अलिक ढिलै भयो, किनकि अब यो 10 इन्च पाइप ठुलै हुन्छ, अब यसरी समातेर ल्याउनु सकिँदैन होइन। अब त्यो नरिवलको डोरीले बाँधेर बिस्तारै बिस्तारै त्यो पनि चिप्लिँदै खोलिँदै गर्दै यहाँसम्म आइपुग्यौँ। तर तपाईँको पाइप तान्दाखेरि चाहिँ एकदम कठिनै, गह्रौँ पनि हो नि त होइन। पहिला पकुवाको चाहिँ अलिक सानो थियो,
पाइप एकदम भारी थियो, त्यसमाथि भूगोल पनि अलिकति अप्ठ्यारो थियो यता होइन?
पहिला पकुवाको चाहिँ अलिकति अब सानो थियो, त्यो त काँधमै बोकेर पनि तान्ने होइन। यो चाहिँ अलिकति अप्ठ्यारो पनि, अब यसले अलिकति खुट्टा सुट्टा किच्यो भने, हात किच्यो भने यो जोगिनु पनि पर्ने थियो क्या। तर पनि हामी अब सक्सेस हुनु सक्यौँ।
वञ्चित हुने समस्याबाट थोरै राहत दिलाउने जुन इच्छा थियो होइन, त्यो त हामीले पकुवाबाट नै सफल परीक्षण गरिसकेका छौँ होइन। त्यसकै फलस्वरूप यो पनि हो यहाँसम्म भने चाहिँ। अब यहाँदेखि त झन् बाटो इजियर छ होइन, नजिक पनि छ, नजिकै आइसक्यौँ। च्यालेन्जेस त त्यहाँ थियो, पहिरो गएको ठाउँहरूतिर जङ्गल भिर पाखाहरू थियो। अब यहाँ त सहरभित्र छिरेपछि अलिकति यो रोड काट्नु च्यालेन्जेस छ। यो पनि अब अहिले काम चलिरहेछ। अब चाँडै नै यसको यो पानीहरू चाहिँ अब हामी तल स्वस्तिका चोकको ट्याङ्कीमा मिसाउनेछौँ।
Thank you sir.
धन्यवाद।
आमा ट्याङ्कीबाट आएको हजुर। रमाइलो भइरहेछ दाइ, दिप दाइ एकदम रमाइलो भइरहेछ नि। कतिको रमाइलो भयो भन्नु त।
त्यो त केही हुँदैन हौ, त्यो डुबाउँदा पनि केही हुँदैन त्यो।
जल परा है ये तो जल परा है।
ए बिसारे कहाँ गयो बिसारे?
जल परा, जल परा।
यता आऊ।
साथीहरू, उहाँको स्टाइल हेर्नुहोस्, कति देखिराख्नु भएको छ।
दामी आउँदो रहेछ है, फोटो त दामी आउँदो रहेछ।
र उहाँको साइडमा हुनुहुन्छ जलपरी जस्तै राम्री राम्री युवतीहरू। हाइट पुगेन तपाईँको।
डुङ्गा राखिदिनुपर्छ।
खुसियाली आफू गरेका छन् साथीहरू। अब हुन लागेको छ, यो लाइभ मैले गरिरहेको छु, यहाँ देखिसक्नुहुन्छ। एक्लै धराने जनता यसरी खुसियाली मनाइरहेको छ। यहाँ मेयर हर्ष तामाङजी पनि बाटोमै हुनुहुन्छ, जानकारी पर्याप्त अनुसार उहाँ आउँदै हुनुहुन्छ। उहाँले सूचना दिइसकेका छन्।
अनि कहाँ त्यो अनि पार र उसको उमेर हुन्छ त अनि।
र यहाँ उहाँको साइडमा रमाइरहेका छन् यसरी।
मेरो बडीगार्डहरू,
बडीगार्डहरू, जलपरी भने पनि बडीगार्ड। यहाँ हेर्नुहोस्, कस्ता राम्री युवतीहरू छन् धरानका, रमाइरहेका छन्।
मेरो बडीगार्डहरू हो नि दुईजना।
मेरो यता आऊ, उता आऊ। उता हेर्नु त यहाँ आऊ, आम्मामा,
अरे ला, पैसा मजाले दिएछु त।